मान्छेहरू, इष्टमित्र सबैलाई कुराहरू चाहिँ यिनीहरू नै हुन्। यहाँ छ मलाई एकदम धेरै मनपर्ने बेथेको के अरे विशाल बजारमा छौँ हामी। किन आयौँ, किन के गर्न आयौँ साथीहरू? पढ्नु भयो है उहाँ, छोरा पढ्नु त भयो नि। पछि पछि मेरै पछि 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 हिँडाउनु छ। कालो चस्मा लाउ भन्छ पिरती लाउनेहरू। हेलो एन्ड नमस्कार, welcome छ हजुरहरूलाई झरना मल्ल युट्युब च्यानलमा। म झरना शेर्पा मल्ल उपस्थित भइसकेँ नयाँ भिडियो यानि कि भ्लग्स ल्याएर। सबैजना स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि व्यस्त हुनुहुन्छ होला भन्दै मैले भिडियो यानि कि भ्लग स्टार्ट गरेँ साथीहरू। अनि आज चाहिँ विदेश तथा परदेशमा छरेर रहनुहुने मेरो आफ्नो आफ्नो मान्छेहरू, इष्टमित्र सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहेँ। अनि मैले भ्लग स्टार्ट गरेँ। अनि माघे सङ्क्रान्ति स्पेसल मैले खानेकुरा के के बनाएँ त भनेर म देखाउन गइरहेको छु। हजुर पनि राम्रोसँग सङ्क्रान्ति मनाउनु होला, राम्रो राम्रो मिठो मसिनो केही छ बनाएर खानु होला साथीहरू भन्दै म एकछिनपछि भेट्ने छु है त। साथीहरू हेर्नु, साथीहरू मेरो माघे सङ्क्रान्ति स्पेसल खानेकुराहरू चाहिँ यिनीहरू नै हुन्। यहाँ छ मलाई एकदम धेरै मनपर्ने बेथेको साग, आलु अनि यो मटरको सागको गेडा गराएर एकदम मिठो लटक्क पारेर अचार बनाएको छु। यता छ फ्राई माछा अनि यहाँ छ तरुल, एकदम मिठो खालको तरुल, झन् टुक्रा टुक्रा धेरै पाकेछ, झन् टुक्रा टुक्रा परेको छ। यो साग चाहिँ बनाउन बाँकी नै छ। यहाँ छ फेरि लोकल कुखुराको ग्रेभी मासु छ साथीहरू। यस्तै छ मेरो चाहिँ के भन्छ माघे सङ्क्रान्ति स्पेसल चाहिँ यिनीहरू नै छ। हजुरहरूले के के बनाउनु भयो, के के बनाएर खाने विचारमा हुनुहुन्छ, सोचमा हुनुहुन्छ साथीहरू, कमेन्ट गरिदिनु होला। हामी चाहिँ न्यु के अरे विशाल बजारमा छौँ। हामी किन आयौँ, किन के गर्न आयौँ साथीहरू? मैले हजुरहरूलाई देखाउने छु के किन्न आयौँ भनेर। हामी चाहिँ आमा छोरा अनि मेरो माइजू हुनुहुन्छ क्यामेराम्यान चाहिँ। हामी चाहिँ न्यु रोड आएको छौँ। अहिले पठाउको दाईहरू पनि त्यहाँ कुरेर बस्नु भएको छ। हामी के गर्न आयौँ त, के किन्न आयौँ पछि भन्नेवाला छु साथीहरू। Let's see के हुन्छ, के किन्यौँ है। एकदम इमर्जेन्सी आएको आज 1 गतेको दिन। ल अहिले पछि भन्छु ल। अब अर्को पठाउमा जाने कुराकानी भयो। माइजू चाहिँ उता मिलन चौक जाने। माइजूको चाहिँ छोरा पढ्नु भयो है उहाँ, छोरा पढ्नु त भयो नि। सो हामीहरू फेरि अब असन लाग्यौँ विशाल बजारबाट। यहाँ दाई हुनुहुन्छ, घलेपुल नै छोडी, घलेपुलबाटै आएको, अब घलेपुलमै छोडिदिने दाई हुनुहुन्छ। अनि यता छन् मेरो छोरो, जेठो छोरो। अनि मैले चाहिँ कान्छो छोरोलाई घरमा आमासँग छोडेर आएको, एकदम इमर्जेन्सी काम परेर आएको कि म चाहिँ मेरो आमा चाहिँ अलिक हतार हतार गाउँ जानुपर्ने भयो, त्यही भएर अलि हतार हतार सपिङ गर्नुपर्ने भएर म आएको हो साथीहरू। आज 1 गतेको दिन पनि बजारमा भिडभाडै छ है त है। असन न्यु रोडतिर त सधैँ भिडभाड नै हुने भगवान्। आज बिदाको दिन मान्छेहरू घरतिरै बस्छन् होला भनेको झन् यस्तो धेरै हुने रहेछन्। जहिले आउँदा नि यस्तै भिडभाड हुने। आज 1 गतेको दिन त अलि हुन्न होला भनेको त आज झन् धेरै मान्छे देखिरहेको छु। चिसोले एकदम धेरै हावाले फुक्छ कि यो अहिले यो चिसोको टाइममा झन् नर्मल्ली यो टाउको एकदम धेरै दुख्छ, त्यही भएर मलाई चाहिँ एकदम गलामगुलुम्म पऱ्यो हावामा त बस्नको लागि चाहिँ चोर जस्तो भइरहेको छु साथीहरू। इग्नोर गरिदिनु होला। अनि न्यु रोडको असन बजारतिर झिलिमिली संसारमा। यता हेर न छोरा, यता यता भिडियोतिर हेर। ए भगवान्, यहाँ फेरि के हो र बाटो त, बाटो के भएको दाइ? यहाँ अस्ति भर्खर आउँदा त यस्तो त थिएन कि हिँड्दै आएको भएर याद नगरेको होला। ए भगवान्, बाटो बनाउन लगाएको रहेछ होला। बाटो बन्दै गरेको रहेछ के अरे। अनि यस्तो भिडभाड भिडभाड भिडभाड। म चाहिँ खास यो जाडो जाडो मौसममा चाहिँ सिद्राको रस एकदम मिठो हुन्छ नि त गाउँतिर, त्यो सिद्रा किन्नलाई आएको हो साथीहरू।
अनि सिद्रा कस्तो महँगै महँगो हो र यो। कसरी छ सिद्राहरू आन्टी?
कुन चाहिँ चाहियो?
हँ? यो चाहिँ यो वाला कसरी छ यो?
280 पाउ।
पाउको 280? किलोको कति पर्यो?
हिँगोली छ।
आन्टी?
किलो 1400।
हँ?
1400।
चाहिँ मगर सङ्क्रान्ति भएर मान्छेहरू चाहिँ ड्रेस स्रेस अहिले धेरै फोन नि हेर्छ कि मेरो छोराले घरमा, अनि त्यही भएर फोन धेरै हेर्ने बिदा बेला, अनि त्यही भएर यसलाई चाहिँ पछि पछि मेरै पछि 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 हिँडाउँछ। अहिले फोनबाट टाढा त हुन्छ, बिदा भयो भने त अब आफैमा फोन मिलाउने, धेरै फोन हेर्ने। त्यही भएर यस्तो जाडोमा खासै लिन्थिनँ होला। एकैछिन भयो भने फोनबाट टाढा होला भनेर अनि लिएर आएको हो। जाडोले खायो होला। तर बाबा भोक लाग्छ? भोक लाग्छ? घर गएर खाने अब किन हुन्छ र? हँ? अँ, घर जान लाग्यो। घर जान लाग्यो। घर आइपुग्न पुग्न लाग्यौँ होला है दाइ? हजुर?
होइन, पैँती मिलाइदिएको।
ए, अँ। विष्णुमती खोलाको नजरा हो, विष्णुमती खोला। फोहोर त कहिले नि नसकिने भयो। यस्तो अडेस लाएर बसेर यहाँ धार फुटिसक्यो, मलाई यहाँ टेक्ने ठाउँ नै छैन। आया, धार। कालो चस्मा लाउ भन्छ पिरती लाउनेहरू। कहाँ? कहाँ हुनुहुन्छ र? के भयो त नि, मैले के गरेँ? सो साथीहरू, म न्यु रोडबाट आइसकेँ। न्यु रोड चाहिँ म किन गएको भनेर म हजुरहरूलाई देखाउन मात्र लागेको, अनि भ्लग इन्डिङ गरेको थिइनँ, त्यही भ्लग इन्डिङ गर्न आइरहेको छु। म घरमा आइपुगेँ साथीहरू। अनि म चाहिँ खास न्यु रोड किन गएको भने मेरो आमा आउनु भएको छ। मेरो आमा चाहिँ गाउँ जाने रे, एकदम हतार भयो अरे उहाँलाई गाउँ जान। अस्ति फलोअप थियो, आज हिँड्छु गाउँ भन्नुभएको थियो, हिजो हिँड्छु भन्नुभएको थियो उहाँले। जबरजस्ती हामीले बस्नु बस्नु बस्नु, सङ्क्रान्ति मनाएर जाने भनेर राखेको हो। त्यही भएर अब उहाँ चाहिँ गाउँ जान्छु भन्नुभयो। अनि एकदम जाडोमा तातो तातो शरीरलाई तातो तातो बनाउन चाहिँ एकदम गाउँमा नेसेसरी हुन्छ नि त गाउँ ठाउँमा। त्यही भएर मैले चाहिँ यो थोरै झिङ्गे माछा किनिदिएँ। अनि यहाँ छ सिद्रा किनिदिएँ। सिद्राको भाउ कति महँगो हो साथीहरू, यो चाहिँ थोरै प्राउन किनिदिएँ। अनि खास अस्ति हामी यही सिद्रा किन्न न्यु रोड गएको थियौँ, बिर्सेर अनि सबै कुरा बिर्सेर अनि अरू अरू लिएर आएछौँ नि, सिद्रा चाहिँ नल्याएछौँ क्या। अनि प्राउन किनिदिएको छु थोरै, यो चाहिँ हामीले खानु पर्ला। अनि यहाँ चाहिँ झिङ्गे माछा छ। अनि दाल झान्नलाई होस्, भट्टको तरकारी बनाउन होस्, जे बनाउन होस्, सिद्रा जिन्दाबाद। गाउँमा तातो तातो शरीरलाई एकदम तातो न्यानो बनाउने अनि मिठो पनि हुने। यो सब सिद्रा चाहिँ काँचो नि मिठो हुन्छ नर्मल्ली। अनि मलाई चाहिँ एकदम धेरै मनपर्छ कि नुनिलो खालको सिद्रा। यसलाई चाहिँ एकदम धेरै महँगो रहेछ साथीहरू। एक ठाउँ 1400 रुपियाँ किलो थियो, एक ठाउँ चाहिँ 1200 रुपियाँ किलो थियो। मैले चाहिँ यो 1200 रुपियाँ किलो लिएर आएको छु। मेरो नाता आफ्नो मान्छे इष्टमित्र सबैलाई बाँड्नुहुन्छ थोरै थोरै होइन, बाँडेर खानुहुन्छ भनेर सिद्रा लिएर आएँ। त्यही भएर हतार हतार आज चाहिँ 1 गतेको दिन पसल पनि खुल्ला छ कि छैन भनेर अनि गएको थियौँ म र मेरो छोरा। अनि मेरो माइजूलाई चाहिँ मैले भात खान यतै बोलाएको थिएँ, माइजू, म अनि मेरो छोरा गएको पठाउमा, अनि पठाउमा जाने पठाउमा आउने गऱ्यौँ, आइसक्यौँ पनि होइन। अनि भन्दै म यो भिडियोलाई एकदम अन्तिमसम्म हेरिदिनु होला अनि माया गरिदिनु होला, like, comment, share and subscribe गरिदिनु होला भन्दै यो भिडियो यानि कि भ्लगबाट म बिदा हुन चाहन्छु। स्टे हेल्दी साथीहरू। के अरे के भन्छ, every day, every week, every month, every year self love. आफ्नो लागि चाहिँ एकदम धेरै आफूले आफूलाई चाहिँ माया गर्न नबिर्सिनु होला साथीहरू। अनि बी ह्याप्पी एभ्री वान भन्दै यो भिडियो यानि कि भ्लगबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, बाई बाई। तपाईँहरूको सङ्क्रान्ति कस्तो भयो, कस्तो रह्यो? I hope एकदम राम्रो थियो भयो होला, राम्ररी मनाउनु भयो होला भन्दै म यो भिडियोबाट पनि बिदा लिन चाहन्छु। अर्को नेक्स्ट डे नेक्स्ट भ्लगको वेटिङमा बसिदिनु होला। अनि यो भ्लगलाई एकदम माया गरिदिनु होला साथीहरू। Bye bye.